यसरी नै अंग्रेजी सिक्दै जाउँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। सावधान भन्न वाच आउट, वाच आउट। अगाडि हेर भन्नको लागि लुक अहेड, लुक अहेड।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
पछाडि हेर भन्न चाहिँ लुक बिहाइन्ड। बिहाइन्डको अर्थ हो पछाडि। लुक बिहाइन्ड भनेको पछाडि हेर। माफ गर्नुहोस्, कसैको ध्यान आकृष्ट गर्नको लागि एक्सक्युज मी, एक्सक्युज मी। तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here?
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight. बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने।
It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there? Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा गाडीमा तिर्छौँ नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly. कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. नक्सा हेरौँ। Let's check the map. Let's check the map. यसरी नै अंग्रेजी सिक्दै जाउँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। सावधान भन्न Watch out. Watch out. अगाडि हेर भन्नको लागि Look ahead. Look ahead.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्।
दैनिक अभ्यास गर्नुस्।
पछाडि हेर भन्न चाहिँ लुक बिहाइन्ड। बिहाइन्डको अर्थ हो पछाडि। लुक बिहाइन्ड भनेको पछाडि हेर। माफ गर्नुहोस्, कसैको ध्यान आकृष्ट गर्नको लागि एक्सक्युज मी, एक्सक्युज मी। तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here?
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight. बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long Will it take? 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there? Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा गाडीमा तिर्छौँ नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly. कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. नक्सा हेरौँ। Let's check the map. Let's check the map. यसरी नै अंग्रेजी सिक्दै जाउँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। सावधान भन्न Watch out. Watch out. अगाडि हेर भन्नको लागि Look ahead. Look ahead.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
पछाडि हेर भन्न चाहिँ Look behind. Behind को अर्थ हो पछाडि। Look behind भनेको पछाडि हेर। माफ गर्नुहोस्, कसैको ध्यान आकृष्ट गर्नको लागि Excuse me. Excuse me. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here?
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight. बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there? Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा गाडीमा तिर्छौँ नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly. कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. नक्सा हेरौँ। Let's check the map. Let's check the map. यसरी नै अंग्रेजी सिक्दै जाउँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। सावधान भन्न Watch out. Watch out. अगाडि हेर भन्नको लागि Look ahead. Look ahead.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
पछाडि हेर भन्न चाहिँ Look behind. Behind को अर्थ हो पछाडि। Look behind भनेको पछाडि हेर। माफ गर्नुहोस्, कसैको ध्यान आकृष्ट गर्नको लागि Excuse me. Excuse me. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there?
यो यहाँबाट टाढा छ। Is it far from here? Is it far from here?
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight. बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shopको अर्थ हो पसल। It's near the shop.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there?
बस स्टप कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा गाडीमा तिर्छौँ नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly. कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. नक्सा हेरौँ। Let's check the map. Let's check the map. यसरी नै अंग्रेजी सिक्दै जाउँ। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। सावधान भन्न Watch out. Watch out. अगाडि हेर भन्नको लागि Look ahead. Look ahead.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
पछाडि हेर भन्न चाहिँ Look behind. Behind को अर्थ हो पछाडि। Look behind भनेको पछाडि हेर। माफ गर्नुहोस् कसैको ध्यान आकृष्ट गर्नको लागि Excuse me. Excuse me. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here?
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नजिकै छ। Is it near?
Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight. बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there? Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब।
How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा, गाडीमा तिर्छौं नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly. कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. नक्सा हेरौँ। Let's check the map. Let's check the map.